Units 300 to 500 units and consumption. त्यसपछि लिड टाइम दिएको त्यहाँ लिड टाइम भने चाहिँ
3 to 10.
3 to 10 days. Question यति मात्रै हुन्छ। क्वेसनमा तिमीले खालि कन्जम्सन र लिड टाइम भेट्छौ, त्यसबाट नाना थरीको क्वेसन सोध्छ, that is minimum level, maximum level, अनि आरओएल, आरओक्यू त्यस्तो सोधिरहेको हुन्छ यहाँ क्वेसनमा होइन। अब पहिला यो क्वेसन बुझ्नु जरुरी छ कि तिमीले स्टक लेभलमा है। मैले भर्खरै इओक्यू पढाएँ, मैले के भनेको छु भने इओक्यू पढाएर स्टक लेभल पढाएपछि म स्टोर लेजर पढाउँछु। त्यो स्टोर लेजर पढाइसकेपछि एकाउन्टिङ फर इन्भेन्ट्रीको कम्प्लिट पिक्चरहरू बनाइदिन्छु म। भर्खरै मैले इओक्यूबाट के सिकेँ म्याम? सामान किन्न सिकेँ, कति सामान किनेर गोदाममा राख्न सिकायो क्या हो। त्यो किनेको सामानको मेरो स्टोरमा लेभल कति हुनुपर्छ, म किन त जति पनि किन्न सक्छु नि, म बढी पनि किन्न सक्छु, कम पनि किन्न सक्छु, तर यसले चाहिँ के सिकाउँछ भने तिम्रो लेभल कति हुनुपर्छ किनेर बार्ने मात्रै होइन। मिनिमममा गयो भने मानौ मेरो किचनमा 2 बोरा चामल चाहिन्छ भने एक बोरा हुँदा तिमी किन्न गइसक्नुपर्छ कि, भनेपछि मिनिमम कति लेभलसम्म 2 बोरासम्म। म्याक्सिमम गयो भने मलाई वर्षको 12 बोरा चाहिन्छ भने, महिनाको एक बोरा चाहिन्छ भने म्याक्सिमम राख्यो भने 5 बोराभन्दा बढी नराख भने म्याक्सिमम लेभल 5 बोरा, मिनिमम राख्यो भने 2 बोरा। अब तिमी 2 बोरा हुँदै तिमीलाई के गर्नुपर्छ, अलर्ट गर्नु पऱ्यो आफ्नो माइन्डलाई कि मलाई अब चामल किन्नु पऱ्यो, धेरै मिनिमममा राख्नु भएन, बन्द होला, हडताल होला, 2 बोराले मलाई 2 महिना मात्रै धान्छ, बन्द भइदियो भने चामल आएन भने मेरो प्रोडक्सन रोकिन्छ, मेरो खाना रोकिन्छ भनेर मिनिमम कति लेभल राख्ने, म्याक्सिमम 5 भन्दा बढी राख्यो भने तिमीले त्यो किरासिरा लागेर युटिलाइजै गर्न सक्दैन, आधी खर्चै जान्छ, खेरै खेरै जान्छ भनेर म 12 बोरा पनि म्याक्सिमम राख्दिनँ, मिनिमम म 1 बोरा अथवा 1 किलो 2 किलो मात्रै राख्ने पनि काम गर्दिनँ। भनेपछि इओक्यूले सामान किन्न सिकायो, किनेर कति थुपार्ने, स्टोरमा कति लेभल मेन्टेन गर्ने भन्ने कुरा चाहिँ यसले सिकाउँछ कि है। अनि यो ल्याएको सामानलाई बाहिर उत्पादन गर्न पठाउने कुरा चाहिँ कसले सिकाउँछ? स्टोर लेजरले सिकाउँछ। किन्न भित्र हाल्न सिकायो यसले, इओक्यूले। लेभलले कति धेरै हाल्ने भनेर जति पनि किनेर हाल्ने पनि होइन, यति यति लेभल मेन्टेन गर, मिनिमम 2 बोरा राख, म्याक्सिमम 5 बोरा, त्योभन्दा बढी नराख भन्ने काम चाहिँ यसले सिकाउँछ। अहिले म सिकाउँछु स्टक लेभलको केसमा। अनि यहाँबाट सामान बाहिर जाने केसमा चाहिँ यहाँ फ्याक्ट्री हुन्छ, फ्याक्ट्रीमा तिमीले किनेको सामानलाई चामललाई लगेर के बनाउने हो, फुड खाना पकाएर राखिदिने हो कि त्यसको केही कुरा प्याकवाला फुड बनाउने हो कि, त्यो बाहिर निकाल्ने काम चाहिँ कसले सिकाउँछ मलाई? स्टोर लेजरले सिकाउँछ। अनि यो स्टोर लेजर पढाउने बेलामा चाहिँ म यो पिक्चर ल्याएको, स्टोरमा लेभल मेन्टेन गरेको र यो बाहिर निकालेको कुराहरू पनि सिकाउँछु। यहाँ मार्केट हुन्छ, यहाँ एउटा के अरे यो स्टोर भयो अरे, यो फ्याक्ट्री भयो, त्यसको म एउटा पिक्चर बनाइदिन्छु, कम्प्लिट प्याकेज कम्प्लिट हुन्छ। यो अर्को पढाइछ, यो पढाइसकेपछि होइन। अहिले चाहिँ तिमीले के बुझ्ने भन्दा मैले किनेको सामान कति लेभल मेन्टेन गर्ने भन्ने एन्सर यसले दिन्छ। अनि क्वेसन चाहिँ यस्तै हुन्छ, कन्जम्सन दिएको हुन्छ एक दिनमा मेरो 300 to 500 unit consume गर्छु मैले, जस्तै चामल मैले 2 माना खान्छु, मैले ल्याउनु त 2 बोरा ल्याएर राखेको छु, तैपनि मैले एक दिनमा 1 बोरा खान्छु, के अरे 1 माना खान्छु, 2 माना खान्छु भनेर यसरी भन्यो भने त्यो चाहिँ एक दिनको कन्जम्सनको कुरा गरेर हो। अब तिमीले इओक्यूबाट के सिक्यौ भन्दा मानौ मैले 4000 केजी एकचोटिमा किन्नु मलाई फाइदा हुन्छ भने हो, एकचोटिमा त्यसले कति दिन पुग्छ भनेर चाहिँ मैले एउटा लास्टको फर्मुला पनि सिकाएको थिएँ नि हो। अप्टिमम पिरियड कति दिनभित्र मैले मगाइसक्ने, 36 दिनभित्र मगाइसक्ने भनेको थिएँ नि। भनेपछि त्यो यो 4000ले 36 दिन त पुग्यो नि मलाई, त्यो 36 दिनमा मैले एक दिनमा कति कन्ज्युम गर्छु भने हो कि यो कन्जम्सनले चाहिँ 4000 त आजै खान्छु भनेन नि, यसले त 36 दिनसम्म पुग्छ नि त मलाई। 36 दिनसम्म 4000 पुऱ्याउँदाखेरि एक दिनमा कति खान्छु, मिनिमम खाएँ भने दुईजना मात्रै घरमा बस्यो भने 300 केजी खान्छु, कहिले 4-5 जना पनि हुनसक्छौँ, पाहुना पनि आएको हुनसक्छ, त्यो म्याक्सिमम खायो भने 500 मात्रै खान्छु। भनेपछि एक दिनमा 300देखि 500सम्म कन्ज्युम हुन्छ भन्यो उसले। अब यो क्वेसनमा यो 300लाई के भन्ने, मिनिमम कन्जम्सन भन्ने, यो 500लाई के भन्ने, म्याक्सिमम कन्जम्सन भन्ने। भनेपछि यो सानोलाई मिनिमम भन, यसलाई म्याक्सिमम भन। अनि यसलाई चाहिँ मैले ल्याएको यो सामान 4000 कति दिनभित्र सक्छु भन्दा मिनिमम सक्यो भने 3 दिनमा सकाउँछु मैले, मिनिमम लिड टाइम मैले 4000लाई 3 दिनभित्र सकाउँछु, त्यसपछि मैले अर्को किन्नुपर्छ भने जस्तो केस के यो चाहिँ। तिमीले एकचोटि ल्याएको सामानलाई मिनिमम 3 दिनभित्र सकाउँछु, म्याक्सिमम लाग्यो म मान्छे नै भएन, खाने मान्छे नै भएन भने म्याक्सिमम डे चाहिँ मैले कति लाउन सक्छु हो। अब यो दिएको क्वेसनबाट पहिला तिमीले पत्ता लगाऊ कि मिनिमम कन्जम्सन कुन, म्याक्सिमम कुन, लिड टाइममा पनि मिनिमम लिड टाइम कुन र म्याक्सिमम टाइम, यो त हेरेर नि थाहा हुन्छ नि भएन र हो। अब हेर त आरओएलको फर्मुला हेर, आरओएलको फर्मुलामा के लेखाएको छ? Maximum consumption into maximum lead time लेखाएको Maximum consumption into maximum lead time भनेको आरओएल भनेको रिअर्डर लेभल। तिमीले एकचोटि अर्डर गरेको 4000 केजी अर्डर गरेको सामान अर्कोचोटि अर्डर कति युनिट खाइसकेपछि हुन्छ भने क्या उसले। त्यही भएर म्याक्सिमम तिमीले सामान त जति खान सक्छौ खाइसकेपछि त अर्को किन्ने हो नि, त्यही भएर म्याक्सिमम इन्टु म्याक्सिमम गरिदिने हो कि हो। 500 इन्टु 5000 भनेपछि तिम्रो लेभल 5000 पुगेपछि केजी भयो केजी, युनिट भयो युनिट, 5000 केजी भएपछि तिम्रो लेभल यति भइसकेपछि तिमीले के गर्ने, अर्को रिअर्डर गर्ने भने हो कि, बुझ्यौ? रिअर्डर लेभलले चाहिँ यो खाइसकेपछि यति लेभलको खाइसकेपछि मैले अर्को रिअर्डर गर्ने भनेर एन्सर दिएको। अब तिमीलाई यस्तो धेरै डिप कन्सेप्टहरू जानै पर्दैन, खालि फर्मुलै कन्ट्याक्ट गरिदिऊ, म्याक्सिमम म्याक्सिमम लिने हो भन्ने कुरा बुझ्यौ। Maximum consumption maximum lead time कुरा बुझ्यौ। त्यसपछि क्वेसन अर्को फर्मुला के छ, म्याक्सिमम स्टक लेभल होला। मेरो स्टोरमा मिनिमम त्यो भए म्याक्सिमम योभन्दा माथि जानुहुन्न है भने म्याक्सिमम स्टक लेभलले, बुझ्यौ? योभन्दा माथि जानुहुन्न, योभन्दा बढी गयो भने तिम्रो सामान बिग्रिने चान्स, चिसोले कुहिने चान्स, आग लाग्यो भने पुरै डरेर जाने चान्स हुन्छ भनेर तिमीले योभन्दा बढी नराख है भन्नु खोजेँ अहिले है। अब त्यो म्याक्सिमम स्टक लेभल फर्मुला के छ भन, ए रिअर्डर लेभल छ एउटा पहिला हो म्याक्सिमम स्टक लेभलको फर्मुला एउटा आरओएल छ। आरओएल त मैले बुझिसकेँ, maximum consumption into maximum lead time हो। अनि आरओएल यहाँ हालेँ, प्लस एउटा आरओक्यू पनि छ त्यहाँ हो, रिअर्डर क्वान्टिटी। म एउटा कुरा यहाँ अहिले भनिदिन्छु, यसलाई हामी इओक्यू पनि भन्छ, तर इओक्यू लेख्न मिल्दैन र इओक्यूको फर्मुला √2 AOC लाउन पनि मिल्दैन, किनभने त्यो क्वेसनमा त्यस्तै खालको डाटा हुन्छ, यो क्वेसनमा त्यस्तो आरक्यू यो इओक्यूको फर्मुला लाउने वाला डाटा हुन्न, एनुअल कन्जम्सन क्यारिङ कस्ट यस्तो आउँदैन। त्यो नआउने भएको भएर तिम्रो आरक्यूमा इओक्यू लेख्न चाहिँ पाइयो, बुझ्न चाहिँ पाइयो, इओक्यू चाहिँ हो, तर यसको फर्मुला लाउन चाहिँ पाउँदैन। क्वेसनले जहिले आरक्यू दिन्छ, दिएन भने यो दिन्छ, स्टक लेभल दिन्छ। स्टक लेभल हाल्ने, यो हाल्ने, अर्को यतापट्टि मिनिमम पनि हाल्ने, यो चाहिँ बाँकी राख्ने, यसको एन्सर यताउता गरेर निकाल्ने हो। इओक्यू भनेर बुझे पनि निकाल्न चाहिँ त्यो फर्मुला लाउनु चाहिँ पाउँदैन, √2 AOC formula लाउनु चाहिँ पाउँदैन यसमा है। कुरा बुझ्यो? त्यो च्याप्टर यो च्याप्टर फरक हो र उताको डाटा चाहिने डाटा यसमा ल्याउनु। बुझ्न चाहिँ के बुझ्ने अरे, आरक्यू भनेको इओक्यू चाहिँ हो। कुरा बुझ्यो? ओके। तर यो क्वेसनले अलवेज दिन्छ, युनिटमै दिन्छ। आरओएल मैले यहाँबाट निकाल्छु यसरी, अनि आरओक्यू क्वेसनले दिन्छ। अनि अर्को चाहिँ के छ यहाँ, minimum consumption into minimum lead time. यहाँ चाहिँ दुवै म्याक्सिमम म्याक्सिमम, यहाँ चाहिँ दुवै मिनिमम मिनिमम, सक्यो। केही प्रब्लम छ? छैन। त्यसपछि जाउँ नेक्स्ट फर्मुला के छ, minimum stock level. Minimum stock लेभलको फर्मुला आरओएल त छ म्याम होइन, यसमा माइनस थियो होला, यहाँ माइनस थियो होला होइन, घटाउने हो नि। ओके, आरओएल अनि यहाँ चाहिँ माइनस, यहाँ मैले के भने normal consumption into normal lead time. यो त कहीँ पनि छैन म्याम, कहाँबाट ल्याउनु भयो यो वर्ड? यहाँ त मिनिमम म्याक्सिमम छ, नर्मल कहाँबाट आयो? अनि त्यो नर्मलको माथि तिमीहरूसँग पेन छ भने त एभरेज लेख्यौ, नर्मल भनेको एभरेज पनि हो। अनि एभरेज भनेको के हो त म्याम? मिनिमम र म्याक्सिममको एभरेज गरेको के, एभरेज भनेपछि जहिले डिभाइड बाई 2 भन्नु बुझ्ने, बुझ्यौ? यो दुइटालाई मिनिमम र म्याक्सिमम मैले क्वेसनबाट भेट्छु, यसको एभरेज कन्जम्सन अथवा नर्मल कन्जम्सन निकाल्नु पर्यो भने यो मिनिमम प्लस म्याक्सिमम भनेको थियो 500 डिभाइड बाई 2 के, एभरेज भनेपछि जहिले डिभाइड बाई 2 भनेर बुझ्ने, दुइटालाई जोडेर डिभाइड बाई 2 गर्ने। अब यहाँ छैन भने निकाल्न सक्छ सक्दैन हामी। 300 प्लस 500 डिभाइड बाई 2 भने कति आउँछ? 800 डिभाइड बाई 2 हुँदा 400 आयो, आयो नर्मल कन्जम्सन 400 हो। यो छुट्टै निकाल्ने अनि ल्याएर यहाँ हाल्ने है। अथवा होइन म्याम म त छुट्टै निकाल्दिनँ, म यहीँभित्र गर्छु भने पनि आरओएल मानौ 5000 आएछ, माइनस यहीँभित्र गर्दै पनि हुन्छ, मिनिमम 300 प्लस म्याक्सिमम 500 डिभाइड बाई 2 आयो, नर्मल क्वेसन आयो। यहीँ गर्नु मन छ कि छुट्टै गर्न मन छ, तिम्रो इच्छा त्यो छ है। यहीँभित्र गरे पनि हुन्छ, किनभने जम्मा 1 मार्क्समा आउने हो, छुट्टै गरेर टाइम वेस्ट गर्नु पनि छैन, कुरो कुरो फर्मुलामा एभरेज निकालिदिने। भनेपछि तिमीले कुरा बुझाओ, नर्मल कन्जम्सन भन्यो भने चाहिँ एभरेज निकाल भने हो, एभरेज भनेको चाहिँ minimum plus maximum divide by 2 हो, बुझ्छौ? जेको पनि यहाँनिर मैले के भने कन्जम्सनको एभरेज भने, कन्जम्सनकै minimum plus maximum divide by 2। अब यसको एभरेज भन्यो भने यसकै minimum plus maximum, बुझ्यौ?
Minimum maximum
Minimum lead time plus maximum lead time divide by 2 भनेको त्यहाँ 3 plus 10 divide by 2।
6/5.
अनि आखिर एन्सर निकाल्न सकिन्छ। एक्जाममा क्वेसन एउटा कि म्याक्सिमम स्टक लेभल सोध्छ कि मिनिमम स्टक लेभल सोध्छ, त्यति हो कि एउटा क्वेसन एउटा फर्मुला निकाल्न सोध्छ अनि 1 मार्क्स आउने निकाल्न सकिन्छ। ओके, एन्ड then अर्को लास्टमा के सोधेको त?
एभरेज स्टक लेभल अहिले मैले भर्खरै भने त, एभरेज भनेको something plus something divide by 2 हो भने नि मैले अघि एभरेज कन्जम्सन भन्यो भने त्यसैको मिनिमम म्याक्सिमम गरेँ, एभरेज लिड टाइम भन्यो भने त्यसैको मिनिमम प्लस म्याक्सिमम गरेँ। अहिले एभरेज के को भन्यो? एभरेज स्टक लेभल भन्यो नि त। अब यसको maximum stock level plus minimum stock level divide by 2। कुरा बुझ्यौ? म्याक्सिमम स्टक लेभल जेको एभरेज भन्छ त्यसैको म्याक्सिमम र मिनिमम जोड्ने डिभाइड बाई 2 गर्ने हो कि। त्यो फर्मुला भयो एउटा। अर्को पनि फर्मुला छ हेर त। यदि मलाई त्यो वाला मलाई यो डाटै दिएन, मिनिमम स्टक लेभल मात्रै डाटा दिएछ भने चाहिँ यसको अर्को फर्मुला पनि छ, minimum stock level plus 1/2 ROQ पनि होला। एभरेज स्टक लेभल सोध्यो अनि आरओक्यू दिएको छ, मिनिमम स्टक लेभल दिएको छ भने यो फर्मुला लाउने, मिनिमम र म्याक्सिमम दुवै दिएको छ भने minimum plus maximum divide by 2 लाउने। यो फर्मुला लेखाएको छ छैन? छ। कुरा बुझ्यौ? एभरेज स्टक लेभलको दुईवटा फर्मुला छ, क्वेसनमा कुन डाटा दिएको छ त्यो अनुसारको फर्मुला लाउने हो। अनि अर्को लास्टमा डेन्जर लेभल पनि लेखाएको छु मैले, हेर त। डेन्जर लेभल भनेको चाहिँ के हो? अब यस्तो कि मैले भर्खरै भने नि गोदाममा मिनिमम चाहिँ यति राख्नु, म्याक्सिमम चाहिँ यति राख्नु भनेर भन्यो। अब मान्छेहरू चाहिँ अलिक हेपा जस्तो टाइपको हुन्छ नि, त्यो मान्छेले चाहिँ अब होइन यति दुई बोरा चामल छ चुप लाएर खाइरह्यो, भोलि जान्छु भोलि जान्छु बसिरह्यो, ऊ लास्टमा 1-2 किलो हुँदाखेरिसम्म पनि किन्न गएको छैन। अब ऊ डेन्जर लेभलमा पुग्यो क्या। अब आज 1-2 किलो बाँकी छ, भोलि बन्द भइदियो, 15 दिन बन्द भयो भने अब के खान्छ त्यसले? त्यही भएर दुई बोरासम्म भएको भए 15 दिन बन्द भयो भने दुई बोरा चाहिँ धान्थ्यो नि त हामीलाई। दुई बोरा चामल भइरहेको भए किचनमा 15 दिन बन्द भए पनि दुई बोराले त धान्थ्यो नि। त्यही भएर मिनिममभन्दा तल जानु हुन्थेन। तर ऊ चाहिँ हेपी हेपिकन ए बन्द कहाँ हुन्छ, हुँदैन, भोलि गइहाल्छ नि, भोलि गइहाल्छ नि, नगइकन 1-2 किलो मात्रै बाँकी हुँदाखेरि ऊ जान खोजेको, लास्टमा पसल बन्द, पुरै पुरै बन्द, ऊ कहीँ पनि जानै पाएन, घरको घरैमा थुन्यो, लाग्यो कोरोना आयो अरे, घरभित्रै बस्नु पऱ्यो, कहीँ जान पाएन भने अब ऊ कहाँ पुग्यो? डेन्जर लेभलमा पुग्यो कि। त्यो डेन्जर लेभलको फर्मुला के छ र त्यहाँ? डेली कन्जम्सन, मलाई चाहिने दिनदिनैको consumption 300 into emergency purchase day. अब एक दिनभित्र किनेन भने चाहिँ तिमी गयौ है भनेर त्यो डे दिए आउँछ, इमर्जेन्सी डे दिए आउँछ, त्यो डे र तिम्रो कन्जम्सनलाई मल्टिप्लाई गर। यो चाहिँ एक्जाममा आउँदैन, त्यही पनि मैले फर्मुलामा चाहिँ हाल्दैछु। तिमीले चाहिँ के बुझ भने डेन्जर लेभल आयो भने चाहिँ त्यसले इमर्जेन्सी डे दिएको हुन्छ, 2 दिनभित्र किनेन भने तिमीले खान पाउँदैनौ भने आउँछ। यिनीहरूको लिड टाइम 3 देखि 10 देखा नि, डेन्जर लेभल त अलिक कम दिन्छ क्या, एक दिनभित्र 2 दिनभित्र किनेर इमर्जेन्सी किनेनौ भने तिमीले केही पनि खान पाउँदैनौ भन्न खोजेको डे दिए आउँछ, अनि त्यो कन्जम्सन दिए आउँछ, दुईवटा मल्टिप्लाई मात्रै गर्ने है। इमर्जेन्सी पर्चेस गर्ने डेले मल्टिप्लाई गर्नु पऱ्यो कन्जम्सनलाई भनेर बुझ्नु। तर एक्जाममा चाहिँ आउँदैन डेन्जर लेभल, आयो भने कि मिनिमम आउँछ कि म्याक्सिमम आउँछ कि एभरेज आउँछ। एभरेज पनि अलिक कम चान्स छ, आयो भने चाहिँ म्याक्सिमम र मिनिमम धेरै भेट्छ तिमीले, क्वेसन ब्याङ्कमा छ। यो बुकमा त सबै थरी भइहाल्छ, बुझ्यो कुरा? ल ओके, thank you.